के जाडो लागेन? जाडो लाग्छ छैन?
छैन, भित्र के जाडो?
ब्ल्याङ्केट ओरेपछि जाडो लाग्छ।
कसले ओढ्यो क्या ब्ल्याङ्केट?
ब्ल्याङ्केट जस्तै त छ त यो। ब्ल्याङ्केट ओरेपछि, ब्ल्याङ्केट लगाएपछि।
तिमीले त सिरक लाग्छौ त त्यसो भए।
मैले सिरक लगाएको छु, देखाउ त। सिरक हो यो?
सिरक त छ त।
बरु सिरक चाहिँ ओरेको छु भनौँ न।
अनि तिमीलाई आज खाना कस्तो लाग्यो दाल?
खाना यस्तो।
के हो त्यो भने चाहिँ? हँ?
के भन्छ यसलाई?
यस्ता।
के?
कस्तो नमिठो तितो थियो? हँ?
दाल यस्तो, तरकारी अलि यस्तो। दाल त पुरै यस्तै हो। देख्यो?
ए बुढाथोकीको सन्तानलाई त जस्तो पकाएर दिए पनि ऊ चाहिँ हुँदैन क्या।
बुढाथोकीको अब जेनेरेसन हो।
के जेनेरेसन? त्यो आफ्नो आफ्नो सोच हो क्या, के को जेनेरेसन? बालामा आमाले रोटी अलि गोलो, रोटी गोलो हालेन भनेर पुरा तेरो रोटी तै खा भन्दै भित्ता भित्ता टाँसे, ऊ के अरे टाँस दिन्थ्यो अरे, झुन्ने हिँड्थ्यो अरे। त्यस्ताको त छोरा कहिलेकाहीँ त रिस उठ्छ मलाई त। फेरि एक दिन नमिठो हुनुपर्छ, कहिले मिठो पकाउँदैन तिमीले भन्ने भयो फेरि।
अनि एक दिन नमिठोले त अनि भनाइ खान्छ त। सधैँ मिठो बनाएपछि एक दिन नमिठो बनाएपछि भनाइ खाँदैन त? कि सधैँ नमिठो बनाउनु पऱ्यो कि सधैँ मिठो बनाउनु पऱ्यो क्या?
जानी जानी नमिठो बनाउँछ, मिठो बनाउनु भन्छ कहिलेकाहीँ त भइहाल्छ नि।
आज दाल डढेको थिएन?
डढेर के भयो त, मिठो थिएन?
अहँ, तिमीलाई मिठो लाग्यो?
अँ, आफूले पकाए मिठो लागिहाल्छ।
हो त, आफूले पकाएको जसलाई नि मिठो लाग्छ।
तिमीले कहिले पकाएर दिन्छौ?
दिन्छु म, पकाउँछु। तर तिम्रो जस्तो पकाउन्न है म।
अँ, मेरो जस्तो कहाँ पकाउन जान्दछौ त?
तिम्रो भन्दा राम्रो।
कस्तो मिठो भन्ने फेरि क्या, ओहो, त्यस्तो पकाउँछ नाटक नगर।
तिम्रो भन्दा राम्रो पकाउँछु म।
साँच्चै कहिलेकाहीँ त क्या लास्टै रिस उठ्छ मलाई त। यस्तो पकाएर दिए मिठो छ भने नि भन्ने क्या फेरि।
मिठो भएपछि मिठो छ भन्ने, मिठो छैन भने
कस्तो मिठो, तितो छ।
म त सत्य बोल्ने मान्छे हो। छ भने ओके, छैन भने यस्तो। बुढी होस् कि को जोसुकै भने यस्तो।
हामीलाई त अरूले पकाएर थकाइ लाएर बेला त अरूले पकाएर दियो भने जस्तो पनि मिठो।
हो त नि, त्यो त अल्छी टुले हो भन्ने।
के अल्छी टुले?
अल्छी टुले भन्ने हो। आफूले पकाउन नसकेपछि अरूले खोले पानी पकाएर दिए पनि ओके भन्ने।
मलाई यस्तो रिस उठेको थियो, यस्तो दाल मिठो छ त फेरि यस्तो गर्ने सोद्धा त।
के भन्ने त? दाल यस्तो, अनि त्यो के अरे आलु र फुलकोपी चाहिँ अलिअलि यस्तो। यस्तो त होइन, यस्तो त हिजो थियो फेरि। हिजो मासु यस्तो, आमामा, जिन्दगीमा फर्स्ट टाइम खाएँ मैले त्यस्तो मासु।
नाटक नगर, जहिले त मिठो भएको थिएन, आज चाहिँ मिठो भएछ भने फेरि नमिठो भएको थिएन। आज त के अरे कहिले मिठो छैन भन्ने फेरि।
जिन्दगीमा फर्स्ट टाइम पकाएको हिजो त्यस्तो मासु।
फर्स्ट टाइम मात्र पकायो होला, ओहो, 10 वर्षमा फर्स्ट टाइम पकायो होला है।
हो।
खाएको त फेरि बिर्सिने क्या, नमिठो याद हुने, त्यो मिठो त यादै हुन्न क्या, हो कि होइन भन त?
अनि मिठो कसरी याद हुन्छ त?
त्यही त।
अब हिजो त्यति मिठो आयो, अनि त्यसपछि अब गुड भयो भन्ने हुन्छ। अब भोलि पर्सि त्योभन्दा राम्रो मिठो आयो भने
त्योभन्दा राम्रो चाहिँ स्टेप स्टेप हुन्छ, के हो त्यो?
स्टेप स्टेप त हुन्छ त नि।
साँच्ची यो भान्सेलाई नि, मतलब मिठो छैन भन्यो भने कस्तो हुन्छ भने?
मन रुन्छ? कहाँ रुयो खै?
कहिले पकाएर दिन्न थाहा पाउला।
अँ, के मिठो थियो, मिठो थियो, लास्टै हात चाटेर खाएँ मैले। हात चाटेर देखेँ अघि।
त्यो कस्तो थियो, हल्का त्यो डढेको थियो, हल्का बसाएको थियो। ओहो।
कस्तो गरेँ अरे मैले?
यस्तो रे। साँच्चै रिस उठ्छ मलाई त यो खाने बेलामा यस्तो भयो उस्तो भयो अब्जस लाउँदा चाहिँ साँच्ची भन्नुपर्दा।
मिठो बनाउनु पर्छ त खाने। अब त्यो अब्जस नसर्ने मान्छेले मिठो बनाउनु पर्छ, चाख्नुपर्छ आफूले पहिला।
चाख्नुपर्छ, चाखेरै पकायो। तिमीहरूका सन्तानलाई त केही गरे पनि सुख छैन।
के आँखाबाट आँसु आइसक्यो जस्तो लाग्यो मलाई। तरकारी मिठो पकाएन भन्दाखेरि पुरा रुइहाल्नुपर्छ।
रुइहाले होइन, मन दुख्दैन त नि। मान्छेले त नमिठो भए पनि मन राख्न पनि मिठो छ भन्छ। ओहो, तिमी त आमा नमिठो मिठोलाई पनि अलि ठिकै भने हुन्छ।
अनि त्यो नमिठोलाई पनि यस्तो भनिदिउँ त म।
यस्तो भन्दै झन् फुर्किएर त्योभन्दा झन् नमिठो बनाउला त।
नाटक
अब नमिठो थियो भने यस्तो भनिदियो त अब फेरि अर्को दिन अब अलिकति सुधारेर बनाउँछ कि भनेर भनिदिए।
अर्को दिन त्यो कहिले काहीँ त्यो हुन्छ त, सधैँ त्यस्तो खान्छौ त नि, जहिले यस्तो खान्छौ?
यस्तो थियो, यस्तो दाल यस्तो, अनि तरकारी झन् यस्तो।
भिडियो नबनाऊ लाज भन्नु त्यस्तो गर्नु।
तरकारी मिठो पकाएन भन्दाखेरि रुने मान्छे कि यहाँ झन् मान्छे। भोलिदेखि नमिठो पकाऊ है, लास्टै नमिठो पकाऊ है। है
लास्टै नमिठो होइन, एक दुई दिन नमिठो नमिठो होइन, पकाउँदै पकाउँदिनँ म फेरि।
तिमी खान्नौ
म त पकाएर खान्छु आफ्नो लागि, तिम्रो लागि पकाउनु।
हो र? म होटलमा खान्छु के बाल,
ल खाऊ खाऊ खाऊ, होटलमा त पुरा मिठो भइहाल्छ नि,
भोलिदेखि होटलमा खान्छु म।
खाऊ न त झन् राम्रो।
तिमी त चाउचाउ पकाएर खान्छौ होला नि।
जेसुकै खाउँ म, तिमी होटलमा खाएपछि। साँच्ची नै हाँसो आयो मेरो।
साँच्चीकै आँसु आयो अरे, अघि आइसकेको त आँसु त पिल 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 आँखा त पिल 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 गरेर आयो। बिचरा तरकारी दाल नमिठो भनेर भनिदिएको त अब रोइहाल्नुपर्छ बिचरा सेफ कुकमेन मान्छे।
बन्द गर,
भोलि यही हालिदिने हो, दाल नमिठो पकाएर बुढी रोएर हैरान।
नहाल यस्तो हालिदिने भने जे पनि हालिदिने भने हुन्छ।
अनि के दाल यस्तो भन्ने बित्तिकै रोइहाल्नुपर्छ त नि?
तिमी जहिले भन्छौ भने त
ए जहिले भन्छ ए राम्रो भएदेखि त राम्रो भनिदिनुपर्छ, भनिदिन्छ त भन्दैन र आफै सोधे आउँछ फेरि कस्तो थियो भनेर। खाइ त रहेको थिएँ मजाले, कस्तो भयो भनेपछि अनि यस्तो भनिदिनु परेन, जस्तो छ त्यस्तै भन्ने हो नि, झुट बोलेर हुन्छ?
ठिकै छ भने भइहाल्छ त नि।
ठिकै छ भन्ने, जस्तो छ त्यस्तै भन्नुपर्छ, दुई जिब्रे कुरा गर्नुपर्छ र गर्नुहुन्न नि त। हामी त सिधा मान्छे हो।
सिधा बाँसभन्दा सिधा।
हो त नि, बाँसभन्दा सिधा हो।
बन्द गर कि छ्या।
हिसाब गर्दैन आज?
कति छ हिसाब चाहिँ?
आज हिसाबै छैन यार, आज किन हो कमाइ भएन, आज मेरो नेटै चलेन क्या।
कस्तै नेट चल्ने एमबी सक्यो होला त।
एमबी सक्यो होइन कि खै के हो यार, नेटै नचलेर टिपै नलाएर,
त्यो त आज ऊ छ त नि, घाम लागेन त्यही भएर होला।
घाम नलायो भएर नेट नचल्ने हो र के समस्या भयो होला?
र त 1000 रुपियाँ।
त्यही 1000 रुपियाँ लेख यार।
2 3 4 5 100 रुपियाँ राखिदिउँ।
दाल ओके थियो है, दाल यस्तो थियो।
सिकाउने आयो।
सिगाने बुढी गाई यस्तै थियो। आज अघि सोध्यो कि मलाई कस्तो थियो भनेर, अब मैले यस्तो भनिदिएको, के जस्तो छ त्यस्तै त भन्नु त परिहाल्यो नि होइन र। हो फेरि यस्तो भएलाई पनि यस्तो छ भनिदिने हो भने त अब फर्किएर त्योभन्दा झन् नराम्रो बनायो भने त बरु यस्तो थियो भने त्यो भोलि त अलि राम्रो बनाउँछ नि त। के आएको त पकाउनु आउँछ भोलिदेखि?
अब एक दुई ताली भन्यो भने त म पकाउँदिनँ।
अनि दाल त तिमी बहुत राम्रो पकाउँछौ यार। यो नेपालमा कसैले पकाउनु होला त्यस्तो त, नेपालमा दाल तिम्रो जस्तो कहिले पकाउनु होला?
के रे? त्यो नमिठो भनेर भने हो नि।
हो क्या, तिमीले त्यो दालका पनि दानै हुन्छन् क्या, त्यो पाक्यो हो कि नपाक्यो हो कि।
दाने हुन्छ, दाने दाने हुन्छ होला।
अब
गेडा दाल पकाएर दाना नभए के हुन्छ त? तिमीलाई खोले पकाएर त फाँडो खाए भइहाल्यो नि।
दाल भने चाहिँ दाल जस्तो हुनुपर्छ त क्या, मसुराको पनि त्यो दानै हुन्छन् भने हुन्छन् कि हुन्नन् भन त?
कहिले खायो क्या दाने चाहिँ नपाकेको नपाके दिएँ कहाँ चाहिँ तिमीलाई?
नै पाक्नु त पाकेको हुन्छ, त्यो दानै हुन्छ क्या, त्यसलाई त पुरा खुर्नुपर्छ नि त।
नसिकाउ, अब आफै पकाऊ क्या, सिकाउनुको साटो छ ल।
अब त्यही हो कि भन्ने भने आफै पकाउने अब हो, त्यही भएर म केही भन्दिनँ क्या, त्यही भएर डर लाग्छ क्या फेरि भन्न पनि, कम्प्लेन गर्न पनि डर लाग्छ मलाई। आफै पका भोलिदेखि म पकान्न म।
अघि म त डराइगएको थिएँ, अब के भन्ने भनेर भनिहालेँ। अब भोलिदेखि नपाक्ने हो कि भन्ने लागिरहेको थियो। अब एक दुई दिन त पाक्छ, एक दुई दिन नराम्रो भन्नु परेन, अब राम्रो भन्नु पऱ्यो। जस्तो आयो भने, खोले आयो भने ठिक छ भन्नु पऱ्यो नि।
के गरे? फुटाइदिन्छ पहिला उता लैजाऊ क्या कालो। के गरे? आँखा खायो क्या मेरो।
खाइदियो कतिवटा एउटा।